दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा मेरो अभिवादन र मेरो नमस्कार। आज म एउटा यस्तो घरमा आउँदैछु जुन घरमा चाहिँ एकजना बिरामी बहिनी हुनुहुन्छ र उहाँको अवस्था म देखाउँदैछु। अहिले उहाँको बुवाले कपडा सिलाउँदै हुनुहुन्छ। उहाँलाई पनि प्यारालाइसले हानेको कारणले गर्दा उहाँका खुट्टाहरू राम्रोसँग चल्न सक्दैनन्, तर पनि यो घर परिवारलाई पाल्नको लागि दैनिक छाकहरू टार्नको लागि आफ्नो सङ्घर्ष गरिरहनु भएको छ। धेरै इमान्दार हुनुहुन्छ, सोझो हुनुहुन्छ अनि सधैँ चाहिँ उहाँ आफ्नो कर्ममा लागिरहनुहुन्छ अनि उहाँको लागि पनि हामी सबैले प्रार्थना गर्नेछौँ। उहाँ चाहिँ मामा हुनुहुन्छ, अलिकता कान पनि उहाँको मेसिन नहाल्दाखेरि पूर्ण रूपमा सुन्न सक्नुहुँदैन। अब चाहिँ म तपाईँहरूको माझमा यस्तो व्यक्तिलाई देखाउँदैछु जुन व्यक्ति चाहिँ साँच्चीकै लामो समयदेखि बिरामी अवस्थामा हुनुहुन्छ र उहाँको अवस्था कसरी यस्तो भएको, के भएको भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। उहाँको नाम चेती परियार हो र उहाँ चाहिँ यो घरको माइली छोरी हुनुहुन्छ। यस्तो अवस्था हुँदा पनि, उठ्न नसक्ने अवस्था हुँदा पनि उहाँको मुहारमा सधैँ खुसीपन हुन्छ। जब जब म भेट्न आउँछु उहाँ धेरै हँसिलो मुहारमा हुनुहुन्छ। यद्यपि हामी आफै पनि त्यति खुसी हुँदैनौँ, तर पनि उहाँको चाहिँ यो आशा र उहाँको यो निरन्तर बाँच्ने जुन चाहलाई देख्दाखेरि चाहिँ मेरो हृदय टुक्रिएर आउँछ। जब जब म बहिनीलाई हेर्छु अनि मलाई चाहिँ साह्रै दुःख लाग्छ। अनि म घरबाट यहाँ आउँदाखेरि अनि म उहाँलाई यो सुतेको अवस्थामा देख्छु अनि उहाँलाई म हौसला दिने काम गर्दछु। र यो अवस्था कसरी हुन गयो? माइली नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै कस्तो छ तपाईँलाई? खाना रुच्छ? तपाईँलाई कसले उठाएर यता बाहिरभित्र गराउनुहुन्छ? आमा र बुवाले? तपाईँ आफै उठ्न सक्नुहुन्न है? कति वर्ष भयो यस्तो भएको?
12वटा बिरामी, 12 बिरामी हो, कति 15 बिरामी हो, कति 12 वर्षमा बिरामी हो, धेरै वर्ष
धेरै वर्ष भएछ। उहाँ अहिले 28 वर्षको पुग्नुभयो भनेर उहाँको मम्मीले भन्नुहुन्थ्यो। 12 वर्षको हुँदा 5 क्लासमा पढ्दाखेरि 81 स्कुलबाट घर आउँदै गर्दा है लोट्नु भएको थियो है। ठ्याक्कै घर आउँदाखेरि चाहिँ बाटोमा तपाईँको खुट्टो चाहिँ ठ्याक्क चाहिँ कस्तो अप्ठ्यारो भएर तपाईँ त्यहीँ ढल्नुभयो त्यो दिनबाट होइन? सुरुमा त यस्तो थिएन है, झन् च्याप्दै गयो।
भान्जा, यो हामीले सुन्ने नम्बर दिनु त।
हजुर। अनि तपाईँलाई उठेर यताउता हिँड्न पाए हुन्थ्यो अनि त्यसपछि आफ्नो काम आफै गर्न पाए हुन्थ्यो भनेर कस्तो चाहिँ उठ्न मन लाग्छ होला है? लाग्छ। अनि म तपाईँको मम्मीसँग, माइजूसँग केही कुरा गर्छु है त। माइजू नमस्ते,
नमस्ते।
आउनुहोस् बाहिर, यो कुर्सीमा बस्नुहोस्। यो माइलीको विषयमा चाहिँ हामीलाई केही भनिदिनु न, बस्नु। केबाट माइलीको समस्या यस्तो भएको, कहिलेबाट तपाईँहरूलाई थाहा छ यो कुराहरू?
यो कुरा त 2-3 वर्ष भयाबाट भया हो।
हजुर
अनि 2-3 वर्ष भयाबाट अनि पहिले सल्यानै थियौँ। अनि सल्यानमा अब डाक्टर उपचार गऱ्यौँ, यताउता गऱ्यौँ। त्यहाँबाट अनि कसैले हाम्रो पहाडको अनि त्यस्तै त, अनि कसैले रङ्गन बाई भन्ने, कसैले हारे बाई भन्ने, अनि त्यो पनि झार्यौँ।
हजुर
अनि नौचल्ले बाई पनि झार्यौँ। अनि त्यति गर्दा गर्दै अनि ऊ भने त्यो राउको जन्तर पनि 7वटा जन्तर भन्नु पर्ने राउले गराउँछ भनेर त्यहाँदेखि हामी चाहिँ झन् कर्रा भएर मेडिकलमा भर्ना गऱ्यौँ।
हजुर
अनि भर्ना गरेपछि बाबु पनि इन्डिया थिए, अनि चाहिँ इन्डिया बाबुलाई फोन गऱ्यो। फोन गरेपछि कर्रा भएर आएर त्यहाँदेखि विनोद थापामा ल्यायो, हुँ सल्यानबाट विनोद थापामा ल्याएर अनि औषधि उपचार गर्यो।
हजुर।
अनि दुईवटा तिनवटा चारवटा सुई हुँ सल्यानै पनि डाक्टर हिँबा भिया सुई लाउन पठायौँ।
हजुर।
त्यही पनि केही विषय भएन। त्यहाँदेखि अब यहाँ तराईमा आयौँ। तराईमा आएपछि फेरि अब गयो त जहाँ डाक्टरले राम्रो गर्छ भने हुँ पुर्यायौँ। त्यहाँदेखि फेरि लास्ट रुपैदीका डाक्टरले गर्छ भने त्यहाँ ल्याएपछि त्यहाँका डाक्टरले अनि ढाडका नसा दबिएको छ अनि 1-1.5 लाख रुपियाँ लाग्छ अनि त्यो नसा अपरेसन गर्नुपर्छ भने अब त्यो हाम्रो समस्या भएन। अब 1-1.5 लाखको हाम्रो जुटाउन सकेनौँ।
जुटाउन सकिएन,
त्यहाँदेखि अब त्यो अवस्था त्यस्तै भयो। त्यहाँदेखि फेरि अब त्यहाँ उहाँमा फिल्म हलतिर अब सेगाउने आयो। सेगाउने आएपछि सबैले भन्यो अब निःशुल्कमा त लिँदैन, तिमीहरू पैसा झन् कहाँ पाउँदा भन्न लाग्यो। लैजाउँ त भन्यौँ, निःशुल्कमा लियौँ। त्यहाँ सेगाउन लियौँ। सेगाउन लिएबाट त झन् अब लास्टै भइगयो, अब हिँड्नै नसक्ने असर गर्यो।
त्यसले झन् असर गर्यो।
त्यहाँदेखि अब हाम्रो उपाय केही छैन।
हजुर।
अनि के गर्ने अब साथ छुन्जेलसम्म त्यस्तै गर्ने छ। अब बाबु पनि अब त्यस्तै, बाबु पनि अपाङ्गै, बाबु पनि कान नसुन्ने। अब म मेरो के उपचार लाग्छ र उपचार गर्नु।
घरमा एकजना नभएसम्म माइलीलाई त्यो भित्र बाहिर जे गराउनु पर्ने कुराहरू छ, खानेपिने कुराहरू दिनको लागि, कपडा लाउनको लागि एकजना मान्छे घरमा हुनै पर्यो होइन?
घर म त हुनै पर्यो घरमा।
हुनै पर्यो।
म त कहीँ इष्टमितार पनि जान्न, कहीँ गाउँघर पनि जान्न, कहीँ जान्न। यसैलाई कहिले उता पल्टाइदिनु पर्यो, कहिले खुट्टा पसारिदिनु पर्यो, कहिले उता पल्टाइदिनु पर्यो। अब कहिले नुहाइ धुवाइ गर्न म एक्लै सक्दिनँ। अब बुढा घर बसिहाल्दिनँ, दुईजनाले अब नुहाइ धुवाइ गरिदिने, कपडा फेरिदिने। अनि यसको दिसा पोत्नु पर्यो, पिसाब पोत्नु पर्यो। दिनमा दुई तिन फेर अब कपडा धोइदिन्छु र भन्दै अब के गर्ने अब भेट अब अहिले गऱ्यो, अहिले दिसा पिसाब गरेर चाहिँ गन्ना आउने भएको।
हजुर।
अनि मेरो समस्या त्यस्तै छ। मेरो त अब केही पनि हुँदैन। अब मैले गर्ने क्या हो र?
विनोद थापालाई कति वर्ष पहिला देखाउनु भएको थियो हड्डीको विशेषज्ञ?
विनोद थापालाई त हड्डीको विषयले भइगयो भन्छ, 14-15 वर्ष भयो कि बढी भइगयो अहिले।
उहाँले के भन्नुभएको थियो? पैसा लगानी गर्यो भने हुनसक्छ भन्नुभएको थियो?
खै बाबुले ल्याएन आएको न, बाबु धेरै कान पनि नसुन्ने के भन्थ्यो, त्यही गोरादी सुई दिएको थियो, दुईवटा सुई यहाँ लगाइदियो भन्थ्यो।
हजुर।
त्यही सुई लियौँ र अनि हुँ उहाँमा उयो स्वास्थ्य चौकीमा लाउनु पठायौँ। अनि त्यो भएन। त्यहाँबाट हामी यहाँ देश आउने भयो। अनि देश आएपछि अब त्यस्तै उहाँ लियौँ, उहाँ लियौँ, उहाँ लियौँ, अब भएन भन्यौँ। अब हाम्रो अब त्यति।
पहिला अलि मोटी हुनुहुन्थ्यो, खस्किँदै जानुभएको छ होइन? खुट्टाहरू साना हुँदै गएको छ।
पहिला त मोटी थिएँ, पहिला त यस्तै हुने हो र।
खाना रुच्छ उहाँलाई? के के खानुहुन्छ?
खाना त अब त्यही अब दिशा गर्न उसले खान्न कि केले खान्न, साँझ खायो भने बिहान खान्न, बिहान खायो भने साँझ खान्न, त्यही पनि यति यति अलिअलि
हजुर, थोरै।
परान बचाउने बाटो। अब त्यही अब कहिले अब पैसा पानी भइहाल्छ दिउँसो कहीँ चिसो सिसो ल्याएर खुवाउने, कहीँ के खुवाउने, नतरी रहने त्यस्तै सुखा सुख। अब बाहिर पनि ल्याउनु सक्दिनँ, अब बाहिर पनि ल्याएन यस्ता घाममा।
हजुर।
अब दुईजनाले त ल्याएको तिम्रो बाहिर, यस्ता घाममा कता ल्याउने हो, भित्रै उम्स्या उम्से। अनि
यो अवस्थालाई देख्दा दर्शकवृन्द हामीलाई धेरै दुःख लागिरहेको छ। यो घटना हो कोहलपुर नगरपालिका वडा नम्बर 7 मा रहेको एउटा बस्ती छ। यहाँ चाहिँ हाम्रो प्रसादीपुर र शान्तिटोलको यो बिचमा एउटा डाँडा छ। त्यही डाँडानिर भएको एकजना परिवारको बिचमा अथवा विष्णु परियारको बिचमा भएको घर हो। यो घर साँच्चीकै सुखीको घर, खुसीको घर थियो कुनै बेला, जब उहाँ जन्मिनु भएको थियो। परिवार आनन्दले हर्षले खुसी भएको थियो। उहाँ सकुशल जन्मिनु भएको थियो है माइजू।
हजुर
जन्मिँदाखेरि केही समस्या थिएन। पछि गएर 3 वर्षको बेला होइन, 3 वर्षको बेला अलिकता समस्या देखियो।
हजुर 3 वर्ष
अनि 5 क्लाससम्म पढ्न जान पनि भयो,
पढ्न पनि जाने अनि जान्थे जान्थे अब कहिले लोटी जाने, कहिले कापी कलम बगायो भने पहाडका ठाउँमा भिर कङ्केरमा।
अप्ठ्यारो हुन्थ्यो हो।
अब सबैले गाउँले भन्न लाग्यो यो उतै खसेर मरिजान्छ, अब नपठाऊ यसलाई स्कुल भनेर अनि स्कुल बन्द गरिदियो।
पछि गएर स्कुलमा पढ्न जाँदाखेरि पनि अलिकता चाहिँ उहाँलाई अशक्तता महसुस भयो। कुन बेला चाहिँ त्यो नसा चेपियो थाहा भएन, तर पनि उहाँलाई निरन्तर रूपमा सहज होस् भनेर अनि उहाँहरूले त्यो गाउँ नै छोडेर सल्यानबाट आउनुभयो होइन? सल्यान कुन ठाउँमा हुनुहुन्थ्यो?
सल्यान हामी भारा गाउँ सिद्धेश्वरी।
बाह्र गाउँको सिद्धसरीबाट चाहिँ यही छोरीको लागि तराई झर्नुभयो र विनोद चौधरीको, विनोद थापाकोमा लगियो, विभिन्न हस्पिटलहरूमा लग्यो उहाँलाई। अनि पछि गएर हेटौटाको मिसन हस्पिटल हो, हस्पिटल हो हेटौडा लगेको? हेटौडा भनेको रुपैडिया लगेको।
खै बाबुले
त्यसपछि चाहिँ एउटा हस्पिटलले उहाँको नसा दबेको छ भनेर भनेको थियो र पछि गएर यो पैसा जुटाउन नसकेको कारणले गर्दा उहाँले अब घरमै सुताइराख्नुभयो। अनि माइजू न काहीँ यता जान सक्नुहुन्छ न उता जान सक्नुहुन्छ, उहाँले हेरिरहनुपर्छ। छोरी बिस्तारै बिस्तारै बढ्दै गर्नुभयो, सबै अङ्ग प्रत्यङ्गहरू बढ्दै गएपछि बुवालाई पनि यताउता लिन उ गर्न अप्ठ्यारो लाग्यो, माइली आफै लजाउन थाल्नुभयो। अनि यो कारणले गर्दा आमाले चाहिँ निरन्तर रूपमा घरमा बस्नुपर्ने भयो। आजभन्दा 5 वर्ष अगाडि अब हामीले चाहिँ उहाँलाई परमेश्वरमा मण्डलीमा लैजाऊँ भन्ने प्रयास गऱ्यौँ, तर लिन सक्ने अवस्था गम्भीर भयो, उहाँलाई उठाउन नसकिने अवस्था। माइजू र मामाले विश्वास पनि गर्नुभयो। निरन्तर घरमा यस्तो चाहिँ दुःखद अवस्था र यसमा कुनै पनि फेर बदलाव नआएको कारणले गर्दा उहाँहरू निराश भएको कारणले गर्दा चर्चमा पनि जानुभयो। पछि निराश भएर उहाँहरू जुन संस्कारमा हुनुहुन्थ्यो अनि त्यही हिन्दू धर्मकै संस्कारमा अहिले चाहिँ त्यही गरिरहनु भएको छ। उहाँको आस्था अझै पनि ईश्वरसँग छ, परमात्मासँग छ। यदि ईश्वर हुनुहुन्छ भने मेरो छोरीको अवस्था घरमा यस्तो किन छ त भन्ने मनले पिरोलिरहन्छ, सधैँभरि उहाँलाई चाहिँ पीडा भइरहन्छ। यो पीडाले गर्दा उहाँहरू धेरै दुखित हुनुहुन्छ। आफन्तको घरमा जान भ्याउनुहुन्न अनि घरमा माइजू बसिरहनु पर्ने हुन्छ। उहाँ आफैलाई पनि कति यताउता जान मन लाग्छ होला, तर पनि माइलीको लागि उहाँले घर छोड्न सक्नुहुन्न। यो जतिजनाले पनि यो भिडियोलाई हेर्नुभएको छ, साँच्चीकै तपाईँहरूले माइलीको स्वास्थ्यको लागि प्रार्थना गर्नुहोस्। यी सहयोगी मनहरूले माइलीलाई सहायताको लागि कुनै रकमहरू प्रदान गर्न सक्नुहुनेछ। तर सबभन्दा ठुलो कुरा त हामी यो प्रयास गर्दैछौँ कि एकपटक हामीले डाक्टरलाई देखाउने र यदि सम्भव भएसम्म माइलीको त्यो नसाको उपचारको लागि, अपरेसनको लागि त्यो रकम जुटोस् अनि त्यस्तो डाक्टर जुट्नु भएको होस् अनि माइलीलाई चाहिँ फ्रीमा उपचार गराउन सकियोस् भनेर हामी मण्डलीको तर्फबाट र राज्यको तर्फबाट जसरी हुन्छ यो परिवारमा चाहिँ खुसी ल्याउनको लागि प्रयत्नरत छौँ। तपाईँहरू सबैले मलाई यही विश्वास छ कि जब यो अवस्था देख्नुहुनेछ तपाईँहरू सबैले ईश्वरसँग प्रार्थना गरिदिनु हुनेछ अनि आफ्नो पहुँचबाट जसले जहाँबाट जे सहयोग गर्न भ्याउनुहुनेछ त्यो चाहिँ गर्न सक्नुहुनेछ। यो परिवारमा खुसी आओस्। एक दिन माइली पनि उठ्न सकेकी हुन् अनि उनी पनि यताउता जान सकेकी हुन्। 28 वर्षको अवस्थामा यसरी बिस्तारामा पर्सिरहनु नपरोस्। फोक्सो राम्रो छ अनि कलेजो राम्रो छ, मुटु राम्रो छ, आँखाहरू सबै कुराहरू ठिक छ अनि हातहरू राम्रो छ, तर खुट्टा चाहिँ यसरी चाहिँ टेक्न नसक्ने भएको कारणले गर्दा उहाँ बिस्तारामा पल्टिरहनु भएको छ। उहाँ धेरै खुसी हुनुहुन्छ अनि हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ, तर पनि उहाँ उठ्न सक्नुहुन्न। अनि टोयलेट जाने समस्याको कारणले गर्दा हुनसक्छ, साँझ खायो भने बिहान नखाने, बिहान खायो भने साँझ खाँदैन अनि थोरै खानेकुरा मात्रै खान्छ भनेर माइजूले भन्नुभएको छ। यो व्यथा, यो कथा साँच्चीकै चाहिँ यो परिवारको हो अनि यो भोकाइलाई थाहा छ यो घरको परिवार अनि माइजूलाई थाहा छ, मामालाई थाहा छ। मामा आफै प्यारालाइसले हानेको कारणले गर्दा राम्रोसँग कपडा सिलाउन सक्नुहुन्न, यताउता हिँड्न सक्नुहुन्न अनि यो घरमा यो भइरहेको समस्याको कारणले गर्दा अनि हामीलाई पनि दुःख लागेको छ। कोहलपुरमा रहनुभएको यस कोहलपुर 7 नम्बरमा रहनुभएको, शान्ति टोलमा रहनुभएको यस विष्णु परियारको घरमा जुन माइली छोरी चेती परियारलाई जुन समस्या आएको छ, उहाँको जीवनमा खुसी आओस्, उहाँ हिँड्न सक्नुभएको होस् भनेर सबैले प्रार्थना गर्ने होला। ईश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यसै कारणले गर्दा हामी निरन्तर प्रार्थना गरौँ र हामीले आर्थिक रूपमा सक्दो सहयोग गरेर उहाँको परिवारलाई चाहिँ राहत पुगोस् अनि सम्भव भएसम्म माइली हिँड्न सक्नुभएको होस्। यहाँहरू सबैजनाले जसले भिडियो हेर्नुभयो अनि यहाँहरू सबैले यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् अनि सकिएसम्म चाहिँ यो भिडियोलाई जति सक्दो धेरैजनाले हेर्नुहुनेछ तब धेरै सहयोगी मनहरू जुट्नेछन्। म यही बिन्ती अनि प्रार्थना गर्दछु। म आफै एल्डर किम यो भिडियो खिच्दैछु र यो भिडियो हेर्ने सबैलाई ईश्वरले आशिष दिनुभएको होस् र तपाईँको हृदयलाई चाहिँ दिने मनले भर्नुभएको होस्। अनि माइली चेतीको लागि हामी निरन्तर प्रार्थना गरौँ। 5 वर्ष अगाडि प्रभुमा ग्रहण गर्नुभएको थियो र अहिले उहाँलाई बप्तिस्मा दिन सक्ने अवस्था पनि भएन। उहाँको स्वास्थ्यको कारणले गर्दा उहाँ मण्डलीमा पनि जान सक्नु भएन अनि परिवार पनि निराश हुनुहुन्छ। यो निराश भएको परिवारमा एकपटक फेरि ईश्वरले आफ्नो प्रेम झल्काउनु भएको होस्। माइली एक दिन उठेको दिन चाहिँ साँच्चीकै यो घरमा ईश्वरको बास रहेछ भनेर उहाँले गवाही दिन सक्नुहुनेछ। यहाँहरू सबैलाई नमस्कार, जय मसीह।